टोटल कति भिसा लाग्नुभन्दा अगाडि कति पैसा दियो?
अब भिसा लाग्नुभन्दा अगाडि त्यस्तो ऊ चाहिँ छैन, तर मैले टोटल तिरेको भनेदेखि चाहिँ
तपाईँहरू पनि विदेशबाट चाहिँ माल्टा आउनु खोजिराख्नु भएको छ होइन, युरोप कन्ट्री आउनु खोजिराख्नु भएको छ भने आजको भिडियो हेर्नुहोला। आजको भिडियोमा चाहिँ साउदी, दुबई, कतार, मलेसियाबाट चाहिँ कसरी चाहिँ माल्टाको प्रोसेस गर्न सकिन्छ, के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। लेटर चाहिँ कहिले आएको थियो, कति महिनापछि आएको थियो भने?
ए मेरो त्यही 4 महिनापछि आएको थियो।
अफर लेटर, अफर लेटर चाहिँ 4 महिनापछि नै आएको हो।
हजुर। अँ अँ
ओके। अनि त्यसपछि अफर लेटरमा आइसकेपछि फेरि वर्क पर्मिट आउनुपर्ने हुन्छ, अफर लेटर सिग्नेचर गरेर पठाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर। अँ हजुर हजुर।
त्यो सिग्नेचर गरेर पठायो होला आफूले। त्यो पठाइसकेपछि चाहिँ कति दिनमा फेरि ऊ आएको थियो
पठाएँ। अनि त्यो पछि मेरो जुन अब कन्ट्र्याक्ट लेटरहरू होइन सबै अब आफूले सिग्नेचर गरेर सबै पठायो।
त्यो कन्ट्र्याक्ट?
अनि पठाएपछि चाहिँ अनि मैले अनि यो के भन्छ अरे भिसाको लागि हजुर वर्क पर्मिटको लागि चाहिँ मैले अब म चाहिँ कहीँ पनि गएन, अनलाइनबाट गरेको हो।
वर्क पर्मिट पनि आएको थियो।
अनि त्यसको लागि इन्टरभ्यू थियो।
वर्क पर्मिट चाहिँ उनीहरूले कति, जस्तै अफर लेटर सुरुमा आउँछ होइन, अफर लेटर र वर्क पर्मिट सँगै आएको कि
होइन होइन, अफर लेटर आयो। अनि त्यसपछि त्यसको त्यही 2 महिनापछि चाहिँ अनि मेरो अपोइन्टमेन्ट थियो नि त।
त्यस एप्लाई गरेको 4 महिना पछाडि अफर लेटर, त्यसपछि 2 महिना पछाडि वर्क पर्मिट आइसकेपछि ठ्याक्कै 6 महिना गयो होइन।
हजुर हजुर। 6 महिना भयो।
6 महिना पछाडि तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँको अरू डकुमेन्टहरू के के बनाउनु पर्यो? तपाईँहरू पनि विदेशबाट चाहिँ माल्टा आउनु खोजिराख्नु भएको छ होइन, युरोप कन्ट्री आउनु खोजिराख्नु भएको छ भने आजको भिडियो हेर्नुहोला। आजको भिडियोमा चाहिँ साउदी, दुबई, कतार, मलेसियाबाट चाहिँ कसरी चाहिँ माल्टाको प्रोसेस गर्न सकिन्छ, के कस्तो हुन्छ त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। किनभने मेरो एकजना जिग्री साथी चाहिँ विदेशबाटै प्रोसेस गरेर माल्टा आइपुगेको थियो। मैले उसको पहिला भिडियो कलमा, हामीले इन्स्टाग्राममा भिडियो कलमा पनि एउटा भिडियो बनाएर चाहिँ अपलोड गरेको थियो। त्यो भिडियोमा चाहिँ मैले उसलाई भेटेरै होइन कसरी आउनु सकिन्छ सम्पूर्ण कुरा अझ डिटेलमा सोध्छु भनेको थियो। फाइनली उसँग आज भेट भएको छ। Welcome छ है सुरुमा त पोर्चुगलमा।
Thank you so मच होइन, धेरै लामो समयपछि भेट भयो।
सो नमस्ते, मेरो नाम चाहिँ पासाङ लामा, तपाईँहरूले हेर्दै हुनुहुन्छ पासाङ लामा युट्युब च्यानल। ऊ चाहिँ
नमस्ते, मेरो नाम चाहिँ शङ्कर थापा मगर हो, उसको जिग्री दोस्त होइन, बच्चैदेखि हामी चाहिँ एकदम जिग्री दोस्त। सो आज धेरै लामो समयपछि चाहिँ हामी यहाँ भेट भएको छौँ र त्यही
सो हामी 2.5 वर्ष भयो हामी भेटेको चाहिँ होइन, 2.5 वर्ष पछाडि चाहिँ भेट्दैछौँ। र 2.5 वर्ष पछाडि भेटिसकेपछि चाहिँ हाम्रो चाहिँ विशेष गरी हाम्रो त भेटघाट त भइहाल्छ, तपाईँहरू पनि विदेशमै हुनुहुन्छ होइन, नेपालदेखि बाहिर हुनुहुन्छ र कसरी चाहिँ माल्टा आउन सकिन्छ होइन। माल्टाको अब माल्टामा धेरै मान्छेहरू आउँछ, दुबईबाट, तपाईँको साउदीबाट, कतारबाट अनि माल्दिभ्सबाट, यस्तो देशहरूबाट आउँछ नि त। अनि कसरी चाहिँ प्रोसेसहरू हुन्छ त्यो कुराहरू चाहिँ उसलाई सोध्नेछु। किनभने चाहिँ उसले चाहिँ उता विदेशबाटै होइन, अब कुन माल्दिभ्सबाट चाहिँ उताबाट चाहिँ एप्लाई गरेर आएको रहेछ र माल्दिभ्सबाट एप्लाई गर्दाखेरि के कस्तो डकुमेन्टहरू दियो त्यो सोध्नेछु।
माल्दिभ्सबाट।
यदि तपाईँहरू पनि विदेशबाट आउने सोचमा हुनुहुन्छ होइन, विदेशबाट कसरी एप्लाई गर्न सकिन्छ त्यो कुराहरू जान्न चाहनुहुन्छ भने चाहिँ आजको भिडियोमा चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब म चाहिँ डाइरेक्ट सोध्न चाहन्छु होइन, के भने चाहिँ अब तपाईँहरूको लागि इन्फर्मेसन दिउँ भनेर चाहिँ बनाएको हो यो भिडियो चाहिँ होइन।
स्योर स्योर।
हाम्रो कुराहरू भनेको चाहिँ हामी पछि पोडकास्टमा लिएर आउनेछौँ यहाँको के कस्तो छ। र तपाईँहरू चाहिँ फेरि ऊ चाहिँ अहिले पोर्चुगल आइसकेको छ, माल्टामा आएर पनि होइन, माल्टाबाट पोर्चुगल कसरी आउनु सकिन्छ त्यो पनि जान्नु चाहनुहुन्छ भने योभन्दा पछाडिको भिडियो तपाईँहरूले हेर्नुपर्ने हुन्छ। यो पछि म अपलोड गर्नेछु, यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिने छु होइन, त्यो भिडियो चाहिँ तपाईँले हेर्नु सक्नुहुन्छ। अब ढिलो नगरिकन म उसलाई फटाफट क्वेसन सोध्छु है त, तपाईँहरूले सोधिरहेको क्वेसन चाहिँ म उसलाई सोध्नेछु। सो जस्तै माल्दिभ्सबाट माल्टा आयो होइन, माल्दिभ्सबाट माल्टा आउनुको लागि सुरुमा केबाट एप्लाई गरेको थियो?
हजुर हजुर।
अनलाइनबाट आफूले गरेको थियो कि एजेन्टबाट गरेको थियो आफूले?
मैले चाहिँ अनलाइनबाट आफैले चाहिँ गरेको होइन। मेरो जुन एकजना सेफ हुनुहुन्थ्यो उहाँ दुबईबाट चाहिँ माल्दिभ्स जानुभएको थियो, अनि के अरे दुबईबाट माल्टा जानुभएको थियो। अनि माल्टा गएर चाहिँ अनि उसले सोध्नुभयो मलाई कि शङ्कर त म यहाँ होइन अब माल्टामा छु, त आउँछस् कि होइन, म प्रोसेस गरिदिउँ। अनि मैले चाहिँ भने अब सानो फर्स्टमा त अब अलिकति कन्फ्युज हुन्छ नि त होइन, त्यही भने होइन अब कसरी विश्वास गर्ने के।
त्यो पैसा खाइदिने हो कि होइन?
अनि त्यसपछि कन्फ्युज हुँदै हुँदै ल ठिकै छ नि त होइन, प्रोसेस गरौँ भनेर चाहिँ ल प्रोसेस गरिदिउँ नि त भने। अनि प्रोसेस
भनेपछि त्यो मान्छे चाहिँ चिनाजानको मान्छे हो कि एजेन्ट काम गर्ने मान्छे हो कि के हो?
चिनाजानामा काम गर्ने नि अब चिनाजाना मान्छे हो। अनि तर कस्तो ऊ चाहिँ भनेदेखि अब ऊ गएकै एजेन्टको थ्रुबाट चाहिँ मलाई ल्यायो कि त्यस्तो।
भनेपछि एजेन्सी थ्रुबाटै गरेको भयो यो पनि होइन।
हो।
सो अब माल्दिभ्सबाट एजेन्सी थ्रु गर्दाखेरि चाहिँ के कस्तो डकुमेन्ट दिनु पर्दो रहेछ सुरुमा?
अब सुरुमा मेन भनेको त अब पासपोर्टै भइहाल्यो। पासपोर्टको 24 होइन त पाना, 24, 32 यस्तै, जति पनि पाना छ त्यो सबै कपी गरेर स्क्यान गरेर पठाउनुपर्छ।
पेज 24, 32 something, 32 हो। पुरै। अह अह
अन्त तपाईँको एक्सपिरियन्स लेटर, तपाईँको सिभी, युरोपा सिभी होइन, अनि त्यो तपाईँको अब पासपोर्ट साइजको फोटो त्यो पठाउनु पऱ्यो प्रोसेसको लागि।
अह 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 अह
अनि त्यो प्रोसेसको लागि पठाएपछि फेरि उनीहरूले रिप्लाई गरेपछि फेरि अरू पनि हुन्छ।
जस्तै त्यो पठायो, जस्तै तपाईँले पासपोर्टको पुरै स्क्यान गरेर पठायो होइन, कलर प्रिन्टमै त स्क्यान गरेर पठाउने होला होइन, कलर प्रिन्टमा।
हजुर हजुर।
अनि त्यसपछि सँगसँगै के अरे अरू डकुमेन्ट एक्सपिरियन्सहरू, आफ्नो के एक्सपिरियन्सहरू छ त्यो सर्टिफिकेटहरू, जस्तै अब दुबई, साउदीमा, कतारमा, माल्दिभ्समा जे काम गरेको छ त्यही कामको एक्सपिरियन्स पठाइदियो होइन, आफूले गरिरहेको कम्पनीको एक्सपिरियन्स पठाइदियो जस्तै।
सर्टिफिकेटहरू।
अनि त्यसपछि चाहिँ अर्को के पठायो अरे, सिबी है, युरोपा सिबी नै हो बनाउनु पर्ने कि?
सिबी, युरोपा सिबी। अब यस्तो हो, अब तपाईँको त्यहाँ होइन, अब एजेन्सीले बनाइदिन्छ भने उनीहरूले बनाइदिइहाल्छ, नभए अब आफैले बनाएर पठाउँदा नि भयो।
अह बना भयो, आफूले आउँछ भने आफूले बनाउनु भयो, नभए एजेन्सीले पनि बनाइदिन्छ।
हजुर हजुर।
ठिक छ। अब यो एजेन्सीसँग कुरा गर्नु मिल्ने कि नमिल्ने, यो एजेन्सीको कन्ट्याक्ट दिनु मिल्ने कि नमिल्ने चाहिँ म त्यो अन्तिममा सोध्नेछु उसलाई, बाँकी कुराहरू पनि भनौँ। जस्तै अनि त्यो डकुमेन्टहरू पठायो होइन, पासपोर्ट पठायो, त्यो वर्क एक्सपिरियन्सहरू पठायो होइन, अनि युरोपा सिबीहरू बनाएर पठाइसकेपछि चाहिँ कति दिनपछि चाहिँ रिप्लाई आएको थियो यो, जस्तै अफर लेटरहरू आउँछ नि त यता माल्टाबाट, कति दिनमा चाहिँ अफर लेटर आएको थियो?
मेरो अफर लेटर त मेरो टन्नै लागेको थियो, मेरो ठ्याक्कै एक वर्ष लाग्यो, एक वर्ष लाग्यो।
एक वर्ष लाग्यो है। सो युरोप कन्ट्रीमा खासमा अब माल्टामा गऱ्यो भने लगातार गरिहाल्यो भने चाहिँ 3 महिनाभित्र सबै काम हुनुपर्ने हो, तर अब यस्तै हुन्छ होइन, अब प्रोसेसिङ गर्दा यताउति गर्दाखेरि जो उसको पनि एक वर्ष लागेर छ, मेरो पनि धेरै टाइम लागेको थियो। यो चाहिँ लाग्छ, तपाईँहरूले यसको चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब कुनैको चाहिँ छिटो पनि हुन्छ, तर आफ्नो लकमा पनि भर पर्छ, तर उसको चाहिँ एक वर्ष राखेर लागेको रहेछ होइन।
हजुर हजुर, त्यो आफ्नो डिपेन्ड अफ the lock.
सो एक वर्ष पछाडि अफर लेटर आइसकेपछि चाहिँ के के गर्नु पर्यो, के के डकुमेन्ट चाहिँ फेरि बनाउनु पर्यो
अब यस्तो हो, सबभन्दा फर्स्ट उनीहरूले अब एक वर्ष लाग्यो भन्दा नि त्यो जुन भिसा लागेर आउनु चाहिँ मेरो एक वर्ष लाग्यो।
लागेको अफर लेटर?
तर
जस्तै त्यो मैले सोधेको क्वेसन चाहिँ के भने, जस्तै त्यो डकुमेन्टहरू बनाएर दियो सुरुमा, त्यो डकुमेन्ट दिएको कति दिनपछि अफर लेटर त आयो होला पक्कै पनि, अफर लेटर चाहिँ कहिले आएको थियो, कति महिनापछि आएको थियो भने?
हजुर हजुर। हजुर हजुर। ए मेरो त्यही 4 महिनापछि आएको थियो।
अफर लेटर, अफर लेटर चाहिँ 4 महिनापछि नै आएको हो।
हजुर। अँ अँ।
ओके। अनि त्यसपछि अफर लेटरमा आइसकेपछि फेरि वर्क पर्मिट आउनुपर्ने हुन्छ, अफर लेटर सिग्नेचर गरेर पठाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर। अँ हजुर हजुर।
त्यो सिग्नेचर गरेर पठायो होला आफूले, त्यो पठाइसकेपछि चाहिँ कति दिनमा फेरि ऊ आएको थियो
पठाएँ। अनि त्यो पछि मेरो जुन अब कन्ट्र्याक्ट लेटरहरू होइन, सबै अब आफूले सिग्नेचर गरेर सबै पठायो।
त्यो कन्ट्र्याक्ट? अह
अनि पठाएपछि चाहिँ अनि मैले अनि यो के भन्छ अरे भिसाको लागि, हजुर, वर्क पर्मिटको लागि चाहिँ मैले अब म चाहिँ कहीँ पनि गइनँ, अनलाइनबाट गरेको हो।
वर्क पर्मिट पनि आएको थियो।
अनि त्यसको लागि इन्टरभ्यू थियो।
वर्क पर्मिट चाहिँ उनीहरूले कति, जस्तै अफर लेटर सुरुमा आउँछ होइन, अफर लेटर र वर्क पर्मिट सँगै आएको कि
होइन होइन, अफर लेटर आयो। अनि त्यसपछि त्यसको त्यही 2 महिनापछि चाहिँ अनि मेरो अपोइन्टमेन्ट थियो नि त।
त्यस एप्लाई गरेको 4 महिना पछाडि अफर लेटर, त्यसपछि 2 महिना पछाडि वर्क पर्मिट आइसकेपछि ठ्याक्कै 6 महिना गयो होइन।
हजुर हजुर। 6 महिना भयो।
6 महिना पछाडि तपाईँको वर्क पर्मिट आइसकेपछि तपाईँको अरू डकुमेन्टहरू के के बनाउनु पर्यो? वर्क पर्मिट आइसकेपछि त एमबिसीमा सबमिट गर्नुपर्ने हुन्छ, अपोइन्टमेन्टहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ एजेन्टले लिइदियो कि के गर्यो, डकुमेन्टहरू के के बनायो?
हजुर हजुर। मेरो डकुमेन्ट भनेको सबभन्दा फर्स्ट त अब यो के भन्छ अरे यो हेल्थ इन्सुरेन्सको डकुमेन्ट चाहिँदो रहेछ, जुन ट्राभलिङ इन्सुरेन्स भन्छ त्यसलाई होइन।
ट्राभल इन्सुरेन्स,
अनि त्यो मेन। अनि त्यसपछि भनेको अनि त्यसपछि कम्पनीको अफर लेटर भइहाल्यो होइन। अनि त्यो भएपछि अनि त्यसपछि अब पासपोर्ट त त्यो पासपोर्टमा स्ट्याम्प त लाउनु परिहाल्यो होइन।
ए आफ्नो भइहाल्यो, आफ्नो आफ्नो पासपोर्ट भइहाल्यो। अनि त्यसपछि मेडिकल गर्नु पऱ्यो कि परेन?
मेडिकल मैले गरिनँ, गरिनँ मैले।
मेडिकल गर्नु परेन है। सो धेरैजनाले मलाई सोध्नुहुन्छ होइन, माल्टा आउनु, पोल्यान्ड आउनु, अनि त्यसपछि यो क्रोएसिया आउनु मेडिकल गर्नुपर्छ कि पर्दैन भन्छ होइन। नर्मल मेडिकल गर्नुपर्छ, जस्तै साउदी दुबई जाँदाखेरि पुरा स्क्यानहरू गरेर पुरा ब्लड टेस्टहरू गर्छ नि, त्यो चाहिँ खासै त्यति पर्दैन। तर त्यो एउटा मेडिकल चाहिँ तपाईँहरूको छातीमा दाग छ अथवा तपाईँहरूको के सुगरहरू छ भने नि तपाईँले त्यो मेडिकल गर्ने ठाउँमा मेरो यस्तै पास गरिदियो भने सेटिङ गरिदिएर बनाए पनि त्यो हुन्छ, तपाईँहरूको केही पनि फरक पर्दैन। यहाँ आएपछि मेडिकल हुँदैन है।
यस्तो पासाङ, तपाईँ जुन होइन अब कुन ठाउँबाट आउँदै हुनुहुन्छ, मेडिकल गर्नुभयो होइन, तपाईँको सेफ्टीको लागि ओके, तर त्यो भ्यालिड हुँदैन।
ओके, त्यो
तपाईँ माल्टाभित्रै गएर तपाईँले माल्टामै गएर चाहिँ तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। त्यसमा अब के भन्छ अरे अब पर्दैन पर्दैन पर्दैन, गरेन गरेन, पर्दैन त्यो।
तर आउनुको लागि चाहिँ मेडिकल जे परेन नि, ती त गरेन त्यतिखेर होइन। सो त्यही हो, मेरो पनि नर्मल मेडिकल गराएको थिएँ, तर मैले यहाँ आएर अहिलेसम्म मेडिकल भन्ने गराएको छैन क्या।
उम्,
म 18 महिना भयो अहिलेसम्म मेडिकल भन्ने थाहा नै छैन होइन। त्यो धेरैजनाले क्वेसन गर्नु हुन्छ तपाईँहरूले होइन, त्यो मेडिकलको लागि तपाईँहरू चिन्ता नगर्नु होला। सो उसले मेडिकल बनाएन, सिर्फ उसले बनायो आइटिनेरी बनायो नि त, आउने जाने टिकट बनाइहाल्यो, आउने होइन जाने मात्रै टिकट, आइटिनेरी टिकट पनि बनाएन।
उम्, हजुर हजुर। मैले त्यो टिकट पनि बनाइनँ, टिकट बनाएन, किनकि के भन्यो भनेदेखि अब जुन उता एमबिसीबाट सोध्यो भनेदेखि चाहिँ मैले चाहिँ अब सोध्छ भनेर होइन बनाइदिएँ भनेको थिएँ, तर उनीहरूले बनाइदिएन।
अँ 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 अँ
अनि मैले चाहिँ के भनेँ भनेदेखि अब मेरो चाहिँ आउने फिक्स भएको छैन, तर मेरो चाहिँ सबै अब कम्पनी अब जुन एजेन्सी हुन्छ नि, अब एजेन्सीले गरिदिएको भएर चाहिँ उनीहरूले नै आउने दिनमा चाहिँ मलाई टिकट दिन्छ भनेर मैले कुरा मिलाएको इन्टरभ्यूमा।
अँ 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 सो त्यसरी पनि बनाउन सक्यो भनेपछि तपाईँहरूलाई टिकट पनि कुनै एजेन्टले काट्नु पर्दैन, हामी नै मिलाउँछ भने यो पनि हुँदो रहेछ है।
अँ।
यो चाहिँ मैले पहिलोचोटि सुन्दैछु, नभए प्रायः जस्तो चाहिँ युरोप कन्ट्री ट्राई गर्दाखेरि भिसाको लागि चाहिँ एउटा जाने टिकट चाहिँ तपाईँको जस्तै आज जस्तो तपाईँले भिएफएक्समा एमबिसीमा अथवा भिएफएक्समा पासपोर्ट सबमिट गर्छ भने ठ्याक्क एक महिना पछाडिको चाहिँ जाने प्लेन टिकट चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ, डमी टिकट होइन, आइटिनेरी पनि भन्छ त्यसलाई।
हजुर हजुर। अँ।
सो त्यो चाहिँ
तर त्यो डमी टिकट देखाएको चाहिँ धेरै राम्रो हो, किनकि त्यतिखेर मसँग थिएन, त्यतिखेर मसँग मैले होइन अब मेरो जे थियो त्यही भनिदिएँ कि त्यस्तो हो।
अँ भेरी गुड, त्यो एउटा कुरा हो जे बनाए पनि भयो। अनि त्यसपछि तपाईँले आइटिनेरी त बनाउनु भएन, मेडिकल पनि बनाउनु भएन होइन, त्यो पनि खासै त्यति जरुरी देखेन तपाईँको केसमा चाहिँ।
अँ, मेरो केसमा चाहिँ हजुर।
अनि त्यसपछि तपाईँले के के बनाउनु भयो? तपाईँको वर्क पर्मिट उतैबाट आयो, अफर लेटर कन्ट्र्याक्ट उतैबाट आयो, त्यसपछि इन्सुरेन्समा ट्राभल इन्सुरेन्स मात्र बनाएको हो तपाईँले?
अँ हजुर। अनि त्यसपछि इन्सुरेन्स थियो, ट्राभलिङ इन्सुरेन्स। हजुर हजुर।
सो अनि
ट्राभल इन्सुरेन्स, अनि ट्राभल इन्सुरेन्स भने पनि भयो, अनि त्यो इन्सुरेन्स भने पनि भयो, एउटै हो।
ट्राभल इन्सुरेन्स र इन्सुरेन्स एउटै हो होइन, आफ्नो इन्सुरेन्स बनाउनु पऱ्यो, त्यति बनाएर उता पठाइदियो।
हजुर।
तपाईँले उता पठायो कि यतै माल्दिभ्सबाट उ गर्यो?
त्यो चाहिँ कस्तो भनेदेखि मैले बनाएको होइन, सबै एजेन्सीले गरिदिएर मलाई पठाउने, म चाहिँ साइन गर्दै पठाउने।
साइन गरेर कोरियर गरेर माल्टाबाट आउने अनि माल्टाबाट उता पठाउने, के अरे माल्दिभ्सबाट उता पठाउने भयो क्या
अँ हजुर हजुर। हजुर, अब कस्तो भनेदेखि मेरो चाहिँ पासपोर्ट मात्र कुरियर भयो, अरू सबै अनलाइन गरेको हो कि, सब अनलाइन। अनि उनीहरूले मेलमा पठायो, आफूले प्रिन्ट गर्यो, साइन गर्यो, फेरि स्क्यान गर्यो, फेरि पठाइदियो, त्यसरी पठायो।
ए अनलाइनबाटै साइन गऱ्यो, फेरि खिच्यो पठाइदियो। सो यसरी नै गर्न सक्नुहुन्छ है तपाईँहरूले पनि। र त्यसपछि वर्क पर्मिट आइसकेपछि तपाईँको एमबिसीको अपोइन्टमेन्ट पाउनुको लागि कति टाइम लाग्यो तपाईँलाई?
मैले एमबिसीको अपोइन्टमेन्ट पाउनको लागि ठ्याक्कै एक महिना लाग्यो।
एक महिनामा अपोइन्टमेन्ट पायो है।
हजुर। अँ।
अनि त्यो अपोइन्टमेन्ट पाइसकेपछि तपाईँले अब जुन बेला त्यहाँ एमबिसीमा तपाईँले अब इन्टरभ्यूको लागि जानु पऱ्यो होला पक्कै पनि।
म गइनँ, किनकि मेरो सबै अनलाइनबाट भयो।
कस्तो कस्तो प्रोसेस भयो त त्यतिखेर चाहिँ?
अब तपाईँको कस्तो हुन्छ भने जुन तपाईँको माल्टामा भएको एजेन्सीले चाहिँ एमबिसीमा अपोइन्टमेन्ट लिइदिन्छ। अपोइन्टमेन्ट लिएपछि उनीहरूले एउटा इमेल आउँछ, अनि त्यो इमेलमा चाहिँ तपाईँको एउटा कोड हुन्छ नि त, त्यो कोड आउँछ, तपाईँले पासपोर्ट आउँछ, उनीहरूले सबै प्रोभाइड गरिदिएको हुन्छ। अनि त्यो चाहिँ होइन अब इन्टरभ्यू चाहिँ अब यति यति दिनमा होइन अब यो तारिकमा छ भनेर मेल आउँछ।
मेल आउँछ?
अनि त्यो मेल कुरेर बस्ने, कुरेर बसेपछि आफूले सबै अब के के सोध्छ होइन त्यो।
के के प्रिपेयर गरेको थियो इन्टरभ्यूको लागि?
मैले चाहिँ मेन भनेको आफू कुन कम्पनी होइन कुन एजेन्सीमा जाँदैछ, अनि म बस्ने ठाउँ कहाँ हो होइन, अनि त्यसपछि अब मलाई चाहिँ अब के भन्छ अरे मेरो म्यानेजरको नाम होइन, हायरिङ म्यानेजर, अब जस्तै एचआर म्यानेजर हुन्छ होइन, उसको नाम के हो होइन, अनि त्यसपछि मेरो स्यालेरी कति हो, अनि त्यसपछि अब जस्तै अब विकली कति घन्टा काम गर्नुपर्छ, अनि ओभर टाइम हुन्छ कि हुँदैन होइन, अनि बस्न खानाहरू हो, त्यही सोध्छ कि।
त्यही कुराहरू चाहिँ कण्ठ गरेर बसेको थियो कि?
त्यो कण्ठ गर्नुपर्छ। अनि पासपोर्ट नम्बर चाहिँ मेन हो।
पासपोर्ट नम्बर चाहिँ मेन सोध्छ नै,
पासपोर्ट नम्बर चाहिँ सोध्छ नि,
अनि एक्सपायरी डेट र बनेको डेट चाहिँ सोध्छ कि सोध्दैन, त्यो पनि सोध्ने, त्यो पनि कुराहरू थियो कि।
त्यो पनि सोध्छ।
सो यदि तपाईँहरूको पनि इन्टरभ्यूको लागि होइन, तपाईँहरू अब इन्टरभ्यू हुन्छ हुँदैन, यो कुनैको हुन्छ कुनैको हुँदैन होइन, कुनैको बिना डकुमेन्ट पनि वर्क पर्मिटमा डकुमेन्ट मात्रै हेरेर पनि पास त्यत्तिकै भिसा पनि दिन्छ क्या, त्यस्तो छ होइन।
हजुर हजुर।
कुनैको चाहिँ अब इन्टरभ्यू हुन्छ क्या, त्यही भएर त्यो इन्टरभ्यू होस् नहोस् तपाईँको यदि वर्क पर्मिट आएको छ भने तपाईँको वर्क पर्मिटमा कम्पनीको नाम लेखा हुन्छ, कति घन्टा काम त्यो पनि लेखा हुन्छ, हप्तामा कति दिन त्यो पनि लेखा हुन्छ, अनि कम्पनीको को मेन कम्पनीको के अरे ओनर को हो त्यो पनि लेखा हुन्छ होइन, कुन एजेन्सी त्यो पनि लेखा हुन्छ।
हजुर हजुर।
त्यो चाहिँ तपाईँहरूले कन्ठा गर्नुपर्ने हुन्छ त्यो वर्क पर्मिटमा हेरेर होइन। अब उसको वर्क पर्मिट भेट्यो छ सँगै ल्याएको छ भने म त्यसको स्क्रिनसट पनि राखिदिउँला, माल्टाको राख्नु के चाहिँ छ र, अब पोर्चुगल आइसक्यो होइन।
अफकोर्स।
सो त्यो पनि राखिदिन्छु म तपाईँहरूलाई।
हो नि।
विशेष गरी तपाईँहरूको वर्क पर्मिट सबै आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ के अरे विदेशबाट प्रोसेस गर्ने चाहिँ अब एजेन्ट समातेर गर्नुभयो भने त्यही हो। अब पैसा कति लाग्छ त्यो पनि म सोधिहाल्छु होइन, त्यसको लागि चाहिँ एकछिन वेट गर्नु होला। अनि उसले भने जस्तै तपाईँहरूले इन्टरभ्यूको लागि चाहिँ त्यही कम्पनीको नाम, त्यसपछि आफ्नो डेट अफ बर्थदेखि लिएर अनि त्यसपछि पासपोर्ट नम्बरहरूदेखि लिएर पासपोर्ट बनाएको डेटहरूदेखि लिएर पासपोर्टको एक्सपायरी डेट, त्यही मान्छे हो होइन, तिनीहरूले होइन अनलाइनबाट, आफ्नो त अनलाइनबाट लिएको हो नि त होइन,
हो हजुर हजुर। हो हजुर हजुर। अनलाइनबाट भिडियो कलै भयो हो।
भिडियो कलबाट होइन।
अनि भिडियो कल हुँदा चाहिँ उसले सिधै फोन गरेर भन्छ कि होइन, if you take help anybody from the your side, I already cancel your appointment सिधै। किनकि तपाईँले चाहिँ होइन, हजुर कसैको पनि हुन्छ नि, तपाईँले अब आँखा यसो यसो गर्नुभयो होइन, अब तपाईँले चाहिँ अब यता कोही मान्छेले राखेर चाहिँ होइन म भन्छु होइन, यहाँ पेपर राखेर म भन्छु, त्यो चाहिँ नसोच्नु होइन।
I cancel your visa होइन। सो
किनकि उनीहरूले आँखा हुन्छ नि, I contact हो कि, I contact गरेर होइन दिने हो। अनि त्यसमा तपाईँको आँखा दायाँ बायाँ भयो, अलिकति तपाईँ अनकम्फर्टेबल भयो भनेदेखि अनि त्यसपछि उनीहरूले सिधै रिजेक्ट गरिदिन्छ उनीहरूले।
त्यसमा नि रिजेक्ट हुने सम्भावना हुन्छ। तपाईँको ओरिजिनल डकुमेन्ट भए पनि यो चाहिँ यसले चाहिँ ऊ गरिरहेछ भन्ने चिटिङ चाहिँ गयो।
हजुर, नो चिटिङ।
अनलाइनबाट गर्दा त त्यो भयो, तपाईँ फेस टु फेस गयो भने त टेबल टक हुन्छ, अगाडि ऊ हुन्छ, यस्तो हुन्छ, आफ्नो तपाईँको डकुमेन्ट उसको हातमा हुन्छ, तपाईँले सोध्छ, तपाईँले यसरी नै नर्मली ढुक्क रूपमा भन्नुपर्छ।
हजुर हजुर।
अनि कति पढेको हुनुपर्दो रहेछ माल्टा आउनुको लागि, नपढेको मान्छे नि आउन सक्छ कि सक्दैन, त्यो चाहिँ के छ?
यस्तो हो, अफकोर्स पढाइ त अब जसले पनि सोधिहाल्छ अहिलेको जमानामा होइन। म चाहिँ के भन्छु भने एजुकेसन is more important.
तर अब के जस्तै एजुकेसन भएको मान्छे नभएको मान्छेहरू चाहिँ आएको छ कि छैन माल्टामा, आफूले देखाएको छ कि छैन?
अब हेर्नु, म त अब 9 कक्षा पास हो होइन, म त सिधै भनिदिन्छु। अब म त आएँ किनकि मेरो अब एक्सपिरियन्स थियो।
हजुर।
तर तपाईँसँग केही होइन अब हुन्छ नि एक्सपिरियन्स छ, तपाईँ इङ्ग्लिस बोल्न जान्नु सक्नुहुन्छ होइन, हल्का फुल्का पढलेख गर्नु सक्नुहुन्छ भने अफकोर्स आउनु सक्नुहुन्छ।
कामको एक्सपिरियन्स छ, इङ्ग्लिस बोल्न आउँछ, आउन सक्नुहुन्छ। बिना सर्टिफिकेट पनि आउन सक्छ नि त, स्कुलको एजुकेसनको सर्टिफिकेट नभए पनि आउन सक्छ नि होइन, युरोप कन्ट्री वर्किङमा हो नि त हामी आउने होइन, अहिले
अफकोर्स। अब अहिले म यहाँसम्म आइएको छु, अहिलेसम्म मैले त्यो सर्टिफिकेट मेरो छँदैन छैन, मैले देखाएको पनि छैन।
मागेको पनि छैन होइन।
मुखले मात्र भनिदिनु हो म यति पढेको छु बस।
बस। सो सर्टिफिकेट नभए पनि वर्किङ भिसामा तपाईँहरू आउन चाहनुहुन्छ भने मजाले आउन सक्नुहुन्छ है। यो चाहिँ मलाई धेरैजनाले सोधिरहेको हुन्छ, कति पढेको हुनुपर्छ भन्छ। यदि तपाईँहरू चाहिँ स्टुडेन्ट भिसामा आउने भयो भन्ने चाहिँ हो भने चाहिँ तपाईँहरूलाई चाहिँ चाहियो।
स्टुडेन्ट त अफकोर्स स्टुडेन्ट नै हो नि।
if तपाईँहरू होइन वर्किङ भिसामा, हामीहरू जस्तै वर्किङ भिसामा आउने भए तपाईँहरूको स्कुल लेभलको सर्टिफिकेट नभए पनि केही फरक पर्दैन। जस तपाईँले इन्टरभ्यूमा आफूले भन्न सक्नु पऱ्यो, कम्पनीको नामहरू सोधेको उसले आफ्नो नाम के हो होइन, आफ्नो त्यो बारेमा सोध्छ होइन, त्योहरू भन्न सक्नु पऱ्यो, त्यही हो।
हो हजुर हजुर
अब अन्तिम अन्तिममा पनि हामी आइसक्यो होइन।
हजुर।
अब एजेन्टबाट गरेको रहेछ, एजेन्टबाट गर्दाखेरि यस्तो हुँदो रहेछ, इन्टरभ्यू पनि को बारेमा भनिहाल्यो होइन। अब स्कुल लेभलको चाहिन्छ कि चाहिँदैन एजुकेसनको पनि भनिहाल्यो।
हजुर
सो अब लास्टमा बाँकी भनेको पैसा होइन। सो सुरुमा एप्लाई गर्दाखेरि अब एजेन्टकै द्वारा रहेछ होइन, सुरुमा एप्लाई गर्दाखेरि चाहिँ कति पैसा दिएको थियो?
हजुर हजुर। मैले सुरुमा होइन, जुन एउटा पेपर आउँछ त्यो पेपर आएर मैले सिग्नेचर गरेर पठाएपछि अनि त्यो अफर लेटर होइन, एउटा त्यो जुन कम्पनीले पठाउँछ अफर लेटर जस्तै हो, त्यो अफर लेटरै हो उसको होइन।
कुन पेपर, जस्तै अफर लेटर अथवा
मेन अब त्यहाँको कम्पनीको हुन्छ नि यस्तो यस्तो भनेर आएको हुन्छ, अनि डिमान्डहरू आएको हुन्छ।
यस्तो यस्तो डिमान्ड
त्यो मैले लिएर अनि मैले कति नेपालको 80,000 मैले पठाइदिएको थिएँ।
80,000 तपाईँले त्यो त्यस
80,000 मैले 500 युरो, 500 युरो समथिङ पठाइदिएको थिएँ।
500 युरो पठाउनु भयो। अनि त्यसपछि चाहिँ अनि फेरि अफर लेटर आयो होइन, अफर लेटर आएपछि दिनु पऱ्यो कि परेन?
अँ अँ यस्तो हो, फेरि तपाईँको मान्छेले चाहिँ कति हेल्प गर्नुहुन्छ, जुन तपाईँको एजेन्ट भन्दैन, तपाईँको जुन एजेन्टकोमा जानुहुन्छ जुन मान्छे, जस्तै मेरो त अब मेरो सेफ गएको थियो नि त होइन।
एजेन्ट कस्तो छ?
अब जस्तै अब तपाईँको दाइ छ, तपाईँको भाइ छ भने तपाईँले होइन हेल्प गर्नुहुन्छ कि हुँदैन, त्यो अनुसारले नै हुन्छ। मेरो चाहिँ सबै उसले पे गरिदिने, अनि मैले चाहिँ मसँग भएको बेला मैले पठाइदिने।
जस्तो कति कति पठायो, जस्तै सुरुमा 500 युरो पठायो, लगभग 80,000 नेपाली भयो होइन, 70-80 हजार भनौँ न अहिलेको तुलनामा त्यही हुन्छ, 70-80 हजार समथिङ त्यही हुन्छ।
अँ अँ 70-80 हजार।
अनि त्यसपछि के अरे कति पठायो, त्यसपछि फेरि अफर लेटर आएपछि पैसा पठाउनु पऱ्यो कि?
अफर लेटर मेरो चाहिँ कस्तो भनेदेखि उसले पैसा तिर्दै गयो अनि मैले पठाउँदै गएँ। मैले चाहिँ सानो बस त्यही कति हजार युरो जति पठाइदिएँ।
त्यो 80 त्यो 500 फेरि अफर लेटर आएपछि पठायो, अनि अरू पर्मिट आउँदाखेरि पनि पठाउनु पऱ्यो कि परेन?
अँ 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 हजुर। अँ मैले चाहिँ कस्तो भने मेरो जुन मान्छेले होइन उसले उता दिँदै गर्ने अनि मैले चाहिँ पठाउँदै गर्ने गरे हो कि।
टोटल कति भिसा लाग्नुभन्दा अगाडि कति पैसा दियो?
अब भिसा लाग्नुभन्दा अगाडि त्यस्तो ऊ चाहिँ छैन, तर मैले टोटल तिरेको भनेदेखि चाहिँ मैले कति 6000 युरो तिरेको हो।
टोटल 6000 युरो तिर्यो है यहाँ माल्टा आउनु चेन्जसम्म।
अँ अँ एजेन्सीलाई मात्र। अँ
अनि त्यसपछि प्लेन टिकटहरू उसले काट्थ्यो कि?
होइन, प्लेन टिकट आफ्नो। अनि फेरि मैले 1000 युरोको प्लेन टिकट काटेँ। अनि फेरि अनि अब त्यो प्लेन टिकट त भइहाल्यो। अनि त्यसपछि अब रुम चाहियो, रुमको लागि अब 250 होइन, काम फिक्स हुँदैन।
कामहरू फिक्सहरू सबै गरेको थिएन, सिर्फ त्यो कम्पनीले भिसा मात्रै लाएर ल्याइदिने।
अँ उसले मलाई काम फिक्स गरेर त दिएको थियो, तर मलाई त्यो काम मन परेन, त्यही मैले त्यो गरिनँ होइन।
अर्को काम गर्न पाउँछ। जे होस् तपाईँहरू माल्टा आउनु चाहनुहुन्छ होइन, जस्तै उसले भनिहाल्यो क्लियर रूपमा भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँहरू माल्टा आउनुभयो, उसले दिएको काम तपाईँलाई मन परेन भने तपाईँले तुरुन्तै चेन्ज गर्न पाउँछ है माल्टामा।
त्यस्तो।
यो चाहिँ एकदमै राम्रो छ, युरोपको चाहिँ एकदमै बेस्ट कुरा नै यही हो होइन।
तर कस्तो भने टिआरसी कार्ड चाहिँ बन्नु पऱ्यो।
पहिला चाहिँ आएर उसकोबाट थ्रोबाट टिआरसी कार्ड बनाउने।
अँ
सो माल्टाबाट अनि माल्टा आइसकेपछि पनि खर्चहरू थुप्रै हुन्छ होइन।
खर्च त टन्नै हुन्छ तपाईँको, लगभग लगभग कति मैले चाहिँ 2000 2500 डलर ल्याएको थिएँ।
सो त्यसको
अब 2500 डलर ल्याउँदाखेरि चाहिँ के हुन्छ भनेदेखि अब तपाईँको खाना बस्नु पऱ्यो, तपाईँको रुम एकदम महँगो छ, त्यसमा डिपोजिट दिनु पऱ्यो, बेड स्पेसमा बस्दा नि तपाईँको 250 चाहिँ तपाईँको जान्छ, बुझ्नुहुन्छ?
सो माल्टा आउँदै हुनुहुन्छ भने कति पैसा लिएर आउँदा चाहिँ ठिक?
अँ तपाईँले 3000 युरो ल्याउनु, 3000 युरो ल्याउनु।
एक्सपिरियन्स छ नि त 8 महिनाको त होइन।
फर्स्टमा आउँदै हुनुहुन्छ भनेदेखि पकेटमा 3000 युरो ल्याउनु भयो भनेदेखि तपाईँले 4 महिना 5 महिनासम्म मजाले पनि सर्भाइभ गर्नु सक्नुहुन्छ।
कामै नपाए पनि।
अँ तर काम पाउनु तपाईँ जाडो सिजनमा चाहिँ आउँदै नआउनु होला युरोपमा, कुनै पनि ठाउँमा होइन।
सो काम पाउनु कति गाह्रो छ, सजिलो छ कि गाह्रो छ?
युरोप भनेपछि
काम फिक्स भएपछि मात्रै आउनु, नभए त नआउनु है।
युरोपको ठाउँमा जाडो महिनामा चाहिँ आउँदै नआउनु। अनि के भन्छ अरे समर लागेपछि चाहिँ ठ्याक्कसँग आउनु।
समरमा विन्टरमा चाहिँ लास्टै गाह्रो छ है काम पाउनु।
तपाईँले कस्तो भने विन्टरको बेलामा तपाईँले एप्लाई गर्नुभयो भनेदेखि समरसम्ममा तपाईँको भिसाहरू लागिसकेको हुन्छ 6-7 महिनाभित्रमा होइन। अनि त्यसपछि ठ्याक्क आउनुभयो भनेदेखि तपाईँले फेरि काम फालाफालो त्यो हो।
ल माल्टामा पनि त्यस्तै छ, पोर्चुगलमा पनि त्यस्तै छ। र अब माल्टाबाट चाहिँ पोर्चुगल कसरी आउन सक्यो त्यो कुराहरू पनि तपाईँहरूलाई म उसँग इन्टरभ्यू लिएर चाहिँ तपाईँलाई यस्तै कुराकानी गर्ने अझै बुझ्ने तरिकाले म बनाउँछु। यदि तपाईँहरू माल्टामा हुनुहुन्छ र माल्टाबाट पोर्चुगल कसरी आउन सकिन्छ त्यो हेर्न चाहनुहुन्छ भने यो पछिको भिडियो हेर्नुहोला। मुनि लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु म त्यो भिडियो अपलोड गरिसकेपछि। अहिले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन।
धेरै धेरै धन्यवाद। अनि एउटा चाहिँ के हो भनेदेखि मेरो पनि युट्युब च्यानल छ होइन, तपाईँले सब्सक्राइब गरिदिनु होला होइन।
त्यो म भन्नै आँटेको थिएँ होइन, उसको च्यानलको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु र यही हो अगाडि तपाईँहरूले हेर्न सक्नुहुन्छ शङ्कर छ होइन, शङ्कर भ्लग्स।
शङ्कर भ्लग्स होइन।
यो अगाडि तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। उसले भ्लगहरू बनाउँछ, इटालीहरू गएको छ ऊ, माल्टाबाट यता पोर्चुगल इटाली आएको भ्लगहरू बनाएको छ, माल्दिभ्सबाट नै आएको सायद, त्यो पनि हालेको छ है।
मैले चाहिँ यो नर्मल भ्लग्सहरू बनाउँछु, इन्फर्मेसन धेरै नै कम दिन्छु तर
सो भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ उसको च्यानललाई पनि भिजिट गरिदिनु होला है, सपोर्ट गरिदिनु होला। र आजको भिडियो अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको भिडियोमा पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू चाहिँ थाहा पाउनुभयो होला।
हजुर
फेरि यस्तै भिडियोहरूमा भेट्छौँ भन्दै आजको लागि चाहिँ नमस्ते अनि बाई बाई।
भेट्छौँ पक्कै पनि, अफकोर्स। नमस्ते, बाई।